अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह संघीय संसदका विभिन्न समिति सभापतिज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू आसन ग्रहण गरिसक्नु भएको छ। अब साथमा पाइलट महासेनानी प्रताप बोहरा हुनुहुन्छ। पुष्पवृष्टि भइरहेको इक्वेटोरियल NA045 हेलिकप्टरको नेतृत्व पाइलट सहसेनानी जानकारी गराउँदछु। साथै रेडियो नेपालको डिजिटल प्लेटफर्म मार्फत पनि प्रसारण भइरहेको जानकारी गराउँदछु। सुरक्षा निकायका महानुभावहरू, निशान सलामी हुँदा मार्च पासको नेतृत्वसहित श्री नम्बर 1 वाहिनी अग्री नेपाली सेनाको ब्यान्ड नेतृत्वसहित फर्स्ट राइफल गण क गुल्म नेतृत्वसहित गुल्म नेतृत्वसहित सेनानी मार्च पासमा गोरखकाली गुल्म महिला गुल्म मार्च पासमा नेपाल प्रहरी सशस्त्र धीरेन्द्र यादव समूह नेतृत्वसहित प्रहरी निरीक्षक निरु दुवाल। मार्च पासमा नेपाल प्रहरी ट्राफिक समूह नेतृत्वसहित प्रहरी मार्च पासमा कृष्ण सामक मार्च पासमा सशस्त्र प्रहरी विशेष कार्यदल नेतृत्वसहित सशस्त्र अब यतिखेर काठमाडौँ महानगरपालिका र
नेपाली जनताले निकै ठूलो सङ्घर्ष र बलिदान गर्दै आएका छन्। परिवर्तनप्रतिको अटोल अनुराग सहित जनताको अदम्य साहस र वीरतापूर्ण सङ्घर्षबाट नेपाली समाज राजनैतिक आर्थिक रूपान्तरणका विभिन्न चरणहरू पार गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको छ। यही सङ्घर्षको ऐतिहासिक परिघटनाका रूपमा जनताले लोकतान्त्रिक अधिकारको जग बसालेको दिन अर्थात् फागुन 7 गतेलाई प्रत्येक वर्ष प्रजातन्त्र दिवसका रूपमा मनाउँदै आएका छौँ। विक्रम सम्वत 2007 सालमा तात्कालीन जहानिया राणा शासन अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि नेपाली जनताले अमूल्य योगदान गरेका थिए। फलस्वरूप सङ्कुचित पारिएको जनताको अधिकार एवं स्वतन्त्रता र विकासको चाहनालाई मूर्तता दिन प्रजातान्त्रिक र विधिको शासन स्थापित भएको थियो। प्रजातान्त्रिक मूल्य र मान्यता स्थापित गर्ने क्रममा नेपाली जनताले नागरिक हक र अधिकारका लागि प्राण उत्सर्गसहित वीरतापूर्ण सङ्घर्षबाट जहानिया निरङ्कुश व्यवस्थालाई पराजित गरेका थिए। आजको यस ऐतिहासिक दिनमा प्रजातान्त्रिक अधिकार, गणतान्त्रिक व्यवस्था स्थापना तथा राष्ट्रियताको रक्षाका निम्ति आफ्नो प्राण उत्सर्ग गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नागरिक स्वतन्त्रता एवं हक अधिकार स्थापनाका लागि विभिन्न आन्दोलनमा बेपत्ता भएका महान योद्धाहरूको उच्च सम्मानसहित स्मरण गर्दछु। घाइते भएका तमाम योद्धाहरूप्रति सम्मान र शीघ्र स्वास्थ्य लाभको कामनासहित दीर्घ जीवनको कामना गर्दछु। निरङ्कुश तन्त्रको अन्त्य र प्रजातन्त्रको स्थापनाको लागि सङ्घर्षको मैदानमा खट्नुभएका सबैमा उच्च सम्मानसहित हार्दिक शुभकामना व्यक्त गर्दछु। यतिखेर म नेपाली जनताको सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न हामीले सामना गरिरहेका चुनौतीलाई नजिकबाट नियालिरहेको छु। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ हामीलाई गरेको अभूतपूर्व विश्वास, राखेको आशा र भरोसालाई कमजोर हुन नदिन र संविधानले प्रत्याभूत गरेका हक अधिकार एवं जनताको दैनिक जीवनस्तरमा देखिने परिवर्तन ल्याउन ठोस कदम चाल्नुपर्नेमा म सचेत र गम्भीर छु। यस दिशामा आआफ्नो जिम्मेवारी अनुरूप जनउत्तरदायी भएर काम गर्न समेत सम्पूर्ण राष्ट्रसेवकहरूमा निर्देशित गर्न चाहन्छु। सन् 2030 सम्म नेपाललाई अति कम विकसित राष्ट्रबाट स्तर उन्नतिसहित विकासोन्मुख राष्ट्रको रूपमा स्थापित गर्नु छ। कुल गार्हस्थ उत्पादनमा गुणात्मक विकास गर्नु छ। परम्परागत विकासको मोडेल पुनरावलोकन गरी उत्पादन र रोजगारी सृजनामा केन्द्रित हुनु छ। रोजगारीका अवसरहरू सृजना गरी बौद्धिक पलायन रोक्नु छ। युवाहरूमा आशाको नयाँ रक्त सञ्चार भर्नु छ। नेपाललाई गरिबीको दुष्चक्रबाट बाहिर निकाल्नु छ र सङ्घीय प्रणालीले सृजना गरेका अथाह सम्भावनाहरूलाई अवसरमा बदल्नु छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणसहित समाजवादको बलियो आधार खडा गर्नु छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्रै हुने भएकोले यस व्यवस्थामा देखिएका सीमा र कमजोरीको समाधान समेत यही व्यवस्थाभित्रबाट मात्रै सम्भव रहन्छ। लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण सहित संस्थागत विकास, सङ्घीयताको प्रभावकारी कार्यान्वयन, राज्य सञ्चालन प्रक्रियामा नागरिकको सक्रिय सहभागिताबाट मात्र जनअधिकार र जनजीविकाको सुदृढीकरण एवं समाजवादको आधार तयार हुन सक्छ। जनताको जागरुकता र अपनत्वले मात्र लोकतन्त्रको निरन्तर विकास तथा दिगोपन सम्भव छ। प्रजातान्त्रिक व्यवस्थाको सारको रूपमा रहने कानुनको शासन, मानवाधिकारका मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट जनहित र लोक कल्याणकारी समाज निर्माण गर्न सकिन्छ। प्रधानमन्त्रीका रूपमा तेस्रो कार्यकाल र संविधान निर्माण पछिको मेरो दोस्रो कार्यकाल सङ्घीयता कार्यान्वयनमा विशेष रूपले केन्द्रित रहेको छ। यद्यपि सङ्घीयताको कार्यान्वयन सम्बन्धी आवश्यक कानुनहरू निर्माणमा ढिलाइ हुँदा प्रदेश र स्थानीय सरकारका कामहरू प्रभावित बनिरहेका छन्। यही यथार्थलाई गहिरोसँग आत्मसात गर्दै मेरो नेतृत्वमा रहेको वर्तमान सरकार सङ्घीय कानुनहरूको निर्माण, कार्य विस्तृतीकरणको थप मूर्तिकरण सहित परिमार्जनका निम्ति गम्भीरतापूर्वक काम गरिरहेको छ। सरकारको यस प्रयासलाई सबै क्षेत्रबाट सकारात्मक र रचनात्मक सहयोग हुने मैले विश्वास लिएको छु। संविधानले अवलम्बन गरेको सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने तथा समावेशी आर्थिक समृद्धि हासिल गर्नका लागि बृहत्तर राष्ट्रिय सहमति आजको ऐतिहासिक आवश्यकता हो। वर्तमान सरकार राष्ट्रिय सहमतिसहित सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकतामा निर्धारित गर्दै जनताको अवस्था बदल्न सरल र सहज सेवा प्रवाह मार्फत सुशासनको प्रत्याभूत गर्न, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धि हासिल गर्न सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा मुलुकमा दिगो शान्ति स्थापित गर्न, देशको भूराजनीतिक अवस्थालाई हृदयङ्गम गर्दै स्वतन्त्र र सन्तुलित कूटनीतिक सम्बन्ध स्थापित गर्न सक्षम र दृढ छ। अन्त्यमा प्रजातन्त्र स्थापनाका लागि 2007 सालमा भएको क्रान्ति र गणतन्त्रको सङ्घीयता, समावेशी शासन प्रणाली स्थापनाका लागि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनका क्रममा प्राणको आहुति दिने महान शहीदहरू, अग्रज सबै राजनीतिक कर्मीहरू, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू र लोकतन्त्र प्रेमी जनसमुदायमा सम्मान व्यक्त गर्दै उहाँहरूले देखेको सुन्दर र समृद्ध नेपालको सपनालाई साकार पार्न हामी सबैलाई थप प्रेरणा मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।